तपाईको मनको ढुकढुकी लाखौं नेपाली, करोडौं नेपाली भाषीको मन मुटुमा बस्न सफल माया लुकी लुकी, यो गीत धेरै पपुलर छ। अब यो गीत मात्र होइन, उहाँको अरू गीत पनि पपुलर छ। उहाँलाई बोलाउँछु र केही बेरपछि नरेशले पनि साथ दिन्छन्। सँगसँगै पहिला टिकालाई बोलाउँछु। एकपल्ट जोरदार ताली टिका प्रसाईको लागि, नेपालको one and only leading female singer, जसले अब तपाईँले युट्युबमा हेर्नु भने उहाँको भ्युज देख्नु भने छक्क खानुहुन्छ। मैले केही बोलिनँ, आवाज सुन्नुहोस्। मैले लामो बोल्यो भने टाइम खान्छ। टिका प्रसाईलाई म स्टेजमा बोलाउन चाहन्छु।
नमस्कार, ह्याप्पी तिहार। हामी चाहिँ धेरै पछाडि यसरी रमाइलो गर्न पाएका छौँ कोरोनाका कारणले, हो कि होइन? अब धेरै टाइम पनि दिइराख्दिनँ म, त्यही भएर अब गीततिरै जाउँ होला। र पहिलो ट्र्याक दिनु होला, नाइ मलाई थाहा छैन। सबैजना नाच्नु होला है त। जाडो भएको छ कि छैन? मलाई चाहिँ अलिकति जाडो कम भइरहेको छ है। तपाईँहरूले सर्वाधिक मन पराइदिनु भएको छ। हुन त मैले अलिकति स्लो नम्बरको गीतहरू पनि गाएको छु। डान्सिङ नम्बरलाई चाहिँ धेरै मन पराइदिनु भएको छ। एनिवे, माया त गरिदिनु भएको छ। टिका प्रसाईको युट्युब च्यानलमा गएर चाहिँ अझै बढी यहाँहरूले सर्च गरेर गीतहरू हेर्नुहोला, सब्सक्राइब गर्नुहोला र माया लुकी लुकीलाई यो यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you so much भन्दै माया लुकी लुकी सम्पूर्णको लागि।
कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न रङ्ग एउटा सानो रङ्ग। ए पिपल, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न रङ्ग एउटा सानो रङ्ग।
Thank you so much. र मसँग नरेशजी पनि हुनुहुन्छ र नरेशजीले कान्छी सँगसँगै उहाँ चाहिँ मेरो एकदमै पुरानो साथी, हाम्रो तिम्रो सुर मेरो गीतदेखिको एकदमै पुरानो साथी हुनुहुन्छ। आज मौका जुरेको छ र किन करके किन करके किन करके नजर लाउनु यसरी मलाई साथ दिनुहुँदैछ।
सँगसँगै एल्बमबाट यो गीत।
Thank you so much.
Thank you.
सबैजनालाई thank you so much भन्न चाहन्छु र आयोजक टिमलाई धन्यवाद दिँदै सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। फेरि पनि भेट हुने नै छ। सबैजनालाई thank you so much. रमाइलो गर्नुहोला, अझै प्रस्तुति बाँकी छ। हाम्रो नरेशजीले कान्छी
टिकाजी जाँदै हुनुहुन्छ। टिकाजीलाई धेरै धेरै धन्यवाद।
Thank you.
उहाँसँग एउटा डुएट गीत फेरि गरियो। अब एउटा मेरो गीत अन्जु दिदी र मेरो कान्छी गीत हजुरहरू धेरैले सुन्नु भएको होला। हिमालयको मान्छेले कान्छी सुनेन भन्यो भने म त रिसाउनेवाला छु। सुन्नु भएको छ कि छैन? मेरो कान्छी गीतको अन्जु दिदी त हुनुहुन्न, दिदीको भोकलमा म लाइभ गाउँछु।